चाहिँ के गरेको मैले बुझिनँ, अनुहारभरि चाहिँ किन जल्छ बुढा यो? गाइस, आज पनि फेरि नयाँ फुल फुलेको छ। ठिकै छ। Hi everyone, good morning, लासो फेफोला एन्ड यहाँहरू सबैजनालाई तामाङ एल्सा युट्युब च्यानलमा स्वागत छ। र आजको मर्निङ चाहिँ मैले चिया एन्ड then morning ब्रेकफास्टबाट सुरु गर्न लागेको छु। र आज चाहिँ गाइज मेरो बिदा हो, अनि बिदाको दिनमा चाहिँ अब अलिकति कामहरू छ, हामी चाहिँ त्यो कामहरू गर्छौँ र के के गर्नेछु तपाईँहरूलाई देखाउनेछु है त। गाइज, हामी चाहिँ खाजा खाँदैछौँ। त यहाँनिर मेरो बेबी जोन वाटरमेलन खाइरहनु भएको छ एन्ड then खेलिरहनु भएको छ। आज त कोही कोही मान्छेहरूको घरमा खुट्टै छैन है।
म बिदा छु आजबाट, बिदा है बिदा।
बिदामा हो आजदेखि। साली आएको त मान्छेहरूको घरमा खुट्टा छैन, पलाएर बिहानभरि घुमेर बल्ल घर आइपुग्नु भयो।
म आजबाट बिदामा छु है बिदामा।
हाम्रो घरको राजा साहेब बल्ल घर आइपुग्नु भयो।
बाबु के खायो? वाटरमेलन कसले ल्याएको? ए, के हो यसको नाम? जेब्रा हो।
गाइज, म चाहिँ खाना बनाउन लागिरहेको छु एन्ड then आज खानामा पाक्दैछ बोडी। धेरै समयपछि हरियो तरकारी खान लागिरहेछौँ हामीले। हामी चाहिँ आज यो बोडी बनाउँछौँ।
हेलो एभ्रिवान, हेर्न सक्नुहुन्छ हाम्रो तिनवटा बच्चाहरू चाहिँ यसरी ल्यापटप हेरिरहेको छ। यिनीहरूको फेभरेट कार्टुन डाइनोसोर।
Vala, Bree. Nice to meet you all.
यहाँ चाहिँ हाम्रो दिदीले खाना हाल्दै हुनुहुन्छ। आजको हाम्रो तरकारी, दाल, पापड। हाम्रो घरमा मात्र हो कि अरूको घरमा पनि छ यति धेरै। इभान बेबी, यो के हो? यो
ल्यापटप।
यो के हो?
सो गाइज, हाम्रो चाहिँ बिहानको लन्च टाइम भएको छ एन्ड खानामा रहेको छ अचार, तरकारी, साग, दाल र पापड। ल बुढा, लिनु न, कस्तो भएको छ त?
छैन, तातो खाऊ।
छ्या, मुस्ने ठाउँै नराख्दैछु मैले त है।
साग
ल खाऊ यो मुसी।
पनि मिठो छ ल।
मुसी खानु, मुसी मुसी मुसी।
नुन ठिक छ कि छैन?
नुन ठिक छ एकदम।
खुर्सानी लिनुहुन्छ?
भयो, पिरो छैन यहाँ।
भयो, पिरो
मुसी खानु।
अचार छ त।
अचार छ।
मुसी र मुसी र बाबु मुसी मुसी।
सो गाइज, अब चाहिँ हामी खाना खाइसकेपछि फेरि के के गर्नेछु तपाईँहरूलाई देखाउनेछु है त।
पानी भयो त। ल ल बाबु यताबाट हेर ल। यो नछुनु न त, नचलाइकन हेर्नु।
This beautiful flower
lamp will light up किन आउँदैन नि त बाबु? यो होइन कि यो?
मेरो क्यामेरा स्ट्यान्ड देख्यो भने सबै गाइजहरू छक्क पर्छ।
के देख्यो भने?
क्यामेरा स्ट्यान्ड यहाँ छ, क्यामेरा स्ट्यान्ड।
बस बस बस। आँखा पर्छ अनि त्यसरी।
सो गाइज, आज चाहिँ बिदाको दिन छ एन्ड then मैले चाहिँ धेरै नै होइन, यो अर्को पनि मैले एउटा ट्राई गर्न लाग्छु कि, त्यही भएर धेरै चामल लिएको।
यति धेरै चामल घोल्नुपर्छ।
सो गाइज, मैले चाहिँ धेरै टाइम भएको थियो है, सेल चाहिँ बनाएको छैन नि त, एकदम 2-4 महिना, ए दुई चार होइन, मैले भयो होला एक वर्ष जस्तै हुन लागिसक्यो सेल चाहिँ बनाएकै छैन। त्यही भएर आज चाहिँ फेरि धेरै पछि बिदाको दिनमा चाहिँ सेल बनाऊँ कि भनेर ट्राई गर्न लागेको। एन्ड मैले चाहिँ यति चामल लिएछु। मैले अर्को पनि एउटा डिस चाहिँ ट्राई गर्न लागेको छु, त्यो चाहिँ तपाईँहरूलाई म देखाइ नै हाल्छु के हो। त्यसको लागि यो चामल छ अनि म अब मिक्सरमा ग्राइन्ड गर्छु।
बाहिर बाहिर, यसले त काट्छ।
एन्ड then guys, त्यसपछि चाहिँ के के कसरी बनाउँछु तपाईँलाई देखाउँछु। जो जसले फर्स्ट टाइम सेल बनाउनु भएको छैन उहाँहरूले पनि यसबाट तपाईँहरूलाई हेल्प हुन्छ। हुन त म पनि त्यस्तो प्रो चाहिँ होइन है, एकदम खतरा चाहिँ मलाई बनाउन आउँदैन। म पनि पहिला सिक्दै थिएँ एन्ड then बिचमा मैले छोडिदिएँ एकदम झन्झटिलो लागेर। यो ग्रिन ट्याटहरू झिक्नुपर्ने, राख्नुपर्ने, के के गर्दा गर्दा झ्याउ हुने नि त। अनि त्यही भएर फेरि आज चाहिँ धेरै पछि। एन्ड this is my हस्बेन्डको एकदम फेभरेट भन्दा पनि फेभरेट खाना, उहाँको खाजा हो। सो आज चाहिँ ट्राई गर्न लागेको गाइज। ओके, अब म यसलाई ग्राइन्ड गर्छु विदाउट वेस्टिङ टाइम।
जान्छ फेरि।
गाइज, मैले चाहिँ भर्खरै यो उस पिसेर भ्याएँ। खासमा चामल चाहिँ लोकल भयो भने एकदमै टेस्टी हुन्छ है। मेरो चाहिँ लोकल चामल छन त छ, तर बाबुको लागि भनेर राखेको छु। त्यही भएर अब मैले यसमा के के मिक्स गर्छु, फर्स्ट स्टेप मैले यसलाई पिसेँ, सेकेन्ड स्टेपमा चाहिँ अब हामी सबै इन्ग्रेडियन्ट्सहरू यसमा मिक्स गर्छौँ। अनि यसमा चाहिँ मैले के मिसाउँछु भन्दाखेरि पहिलो नम्बरमा चाहिँ मैले यो मैदा मिसाउँछु अलिकति, एन्ड then चिनी हाल्छु र त्यसपछि घिउ हाल्ने नि हुन्छ, तेल हाल्ने नि हुन्छ घिउ, अब त्यो त अप्सनल आफ्नो चोइस हो। एन्ड then मनतातो पानी चाहिँ हामीले हाल्नुपर्ने हुन्छ होइन। मैले चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ बनाउने, मैले चाहिँ यस्तो तरिकाले बनाउँछु है गाइज, मनतातो पानी राखेर। अनि गाइज मैले चाहिँ मिक्स गरिसकेँ। अब अमाउन्टहरू चाहिँ मैले तपाईँलाई भन्न बिर्सेछु है। खासमा चाहिँ यो मैदा कति हाल्नुपर्छ एक्चुअली मलाई पनि थाहा छैन, मैले अघि नै भनिसकेँ, म पनि त्यस्तो पर्फेक्ट छैन। मैले चाहिँ 4 भाग छ, त्यसमा चाहिँ 3 भाग मैले चामलको पिठो हाल्छु, 1 भाग मात्रै मैले चाहिँ मैदा हाल्छु है। त्यसपछि चिनी त अब स्वाद अनुसार भइहाल्यो, अनि घिउ पनि अब आफूले जति राखे नि हुने होला। मैले चाहिँ यति राख्दैछु यति पिठोको लागि। मेरो यहाँ 2 माना जति होला चामल चाहिँ। एन्ड then अब पानी हाल्छु एन्ड then यसलाई मिक्स गर्छु गाइस। यो चाहिँ के गरेको मैले बुझिनँ, अनुहारभरि चाहिँ किन जलाइ बुढायो?
त्यसो मुख धुनु परेन, बिहानबाट मुखै धुएन।
खुब हामीलाई मेकअप गरेको पार्लर गएको भन्थ्यो, तपाईँ हामी यस्तो विधि गर्नुपर्दो रहेछ त।
यो त डेलीको रुटिन हो कि हाम्रो त।
ओहो,
फौजी मान्छेको दारी काट्नुपर्छ।
अनि यत्रो धेरै लाउनुपर्छ त पुरा निधारभरि अनुहारभरि।
यो त फेसवास लगाएको नि त बुढी।
फेसवास त्यो सेतोवाला हुन्थ्यो नि पहिला तपाईँको थियो नि त्यो चाहिँ।
अँ। त्यो फर्म भनेको क्रिम, सेभिङ क्रिम, त्यो लगाइहाल्यो मैले।
अँ अँ
गर्दा मात्रै हुन्छ त्यही भएर।
ए सो गाइज उहाँ चाहिँ सरसफाइ भन्ने कि के भन्ने यसलाई, पर्सनल हाइजिन मेन्टेन गर्दै हुनुहुन्छ।
यो त पहिल्यैबाट यस्तो त डेली हुन्छ नि बुढी, त बिहान बिहान त जहिले पनि काट्छ।
डेली त पलाउँदै पलाउँदैन होला।
त्यही पनि काट्नुपर्छ कि नियमै त्यस्तो।
सो गाइज यसलाई चाहिँ मैले यसरी मुछिसकेँ होइन। खासमा यो चाहिँ अरूले भनेको सुने, मैले पनि हाम्रो दिदीहरूले होइन यस्तो गर्दाखेरि सरल बग्नुपर्छ भनेको थियो। मेरो चाहिँ राम्रो भएन जस्तो लागिरह, खासै बगेन। त्यही पनि अब यसलाई एकछिन भिजाइदिन्छु, जति धेरै चलायो त्यति धेरै राम्रो हुने गाइज। सो मैले चाहिँ यसरी चलाउँछु यसलाई। अब मैले मेरिनेट हुनको लागि छोडिदिन्छु भरे 4 बजीतिर मात्र। अहिले कति बजे गङ्गा?
त्यहाँ घरि हेर्नु न, मसँग छैन के भन्नु।
घडी नै
तपाईँको यो माला पनि फाल्दै हुन्छ है।
कुन? सो गाइज आज त मैले भाँडा धुन परेन, मेरो बहिनी आएको भएर सबै भाँडा उसले धोयो। आज चाहिँ मेरो खाना बनाउने काम मात्रै भयो। अनि अब पनि म तपाईँहरूलाई देखाउँछु मेरो फुल। त गाइज आज पनि फेरि नयाँ फुल फुलेको छ। वाउ, यहाँनिर पनि थुप्रो कोपिलाहरू लागेछ। 1 2 3 4। यो अस्ति नैको कोपिला यत्रो भइसक्यो, माटो पनि लागेछ। 1 2 यहाँ पनि रहेछ गाइज, यो भइसक्यो। हाम्रो चाहिँ हिजो मकै पनि खन्यो यिनीहरू। यो हाम्रो मकै रोपेको खेत घरकै छेउमा छ। अनि आलु पनि रोपिदिएको। यो आलुहरू चाहिँ सबै असिनाले झारेको थियो, केही थिएन, फेरि उम्रेछ। यति 1 2 3 4वटा गरा, 3टा भनौँ न, छ। हरियो मकै खानुपर्छ नि त, त्यही भएर रोपेको मैले। भोलि पर्सि धान पनि रोपिन्छ गाइस यसमा। बाबु कहाँ लिएर गयो भान्जा भान्जीले खेल्नलाई? यहाँनिर कहीँ छैन रहेछ, कहाँ गयो त? यो रहेको छ ब्रिजेटको निमलचेत, फिबोखोर पनि भन्छ guys. Guys, now it's time to have some grapes, some fruits, healthy things. So guys, हामी चाहिँ अहिले अलिकति बहिनीले लिएर आएको थियो, हिजो बजारबाट आएको थियो नि त। सो उसले चाहिँ फ्रुट्सहरू लिएर आएको छ।
एन्ड then अब चाहिँ हामी यो खान लागेको गाइज। गाइज, यो वाटरमेलन चाहिँ को कोलाई मनपर्छ होइन? यसको चाहिँ कति धेरै स्क्याम भनौँ न, त्यस्तै के चलिरहेको थियो नि त। यसमा चाहिँ कलर हाल्छ अनि कसरी कसरी कलर हालेको कि के हो चेक गर्ने यताउता भनेको थियो नि त। अब त्यस्तो त मलाई त थाहा भएन, हामीले त ल्याएर पनि हिजो खाइदिइसक्यौँ पुरै। अब यति मात्रै बाँकी छ। कहाँ गयो? ल ल ल ल, ग्रेप्स टाइम, ग्रेप्स खाने बे इभन। ल दिदी दादालाई नि देऊ, बटुको चाहिँ भाइलाई देऊ, थालको चाहिँ तिमीहरू दुईजना खाऊ है। दुईवटा भात लगाइदिएछु। बेबी छ, ल बसेर खाने। हजुर, वाटरमेलन नै चाहिन्छ यिनलाई त फेरि। यो खाउन अझ एउटा। तपाईँलाई चाहिँ वाटरमेलन नै चाहिने होइन सकिनेसम्मै? यसरी आधी टोकेर खाऊ न, आधी टोकेर गइन्छ नि, भोलितिर मगाउँला नि त। मिठो छ। यो अब के अरे प्रतिज्ञालाई पो मुकबाङ बनाउनु लाउनु पर्दो रहेछ क्या, खतरासँग खाँदो रहेछ गङ्गा। खाऊ त पनि त्यही, फेरि खाऊ त। खतरा खाँदो रहेछ है। सो गाइज, अब चाहिँ हामी एउटा काम गर्न लागेको। मैले बिहानै हजुरहरूलाई भनेको थिएँ नि त एउटा काम छ भनेर। अनि त्यो काम चाहिँ के हो भन्दाखेरि यो माथिको प्लास्टिक तपाईँहरूले देख्नु भएको छ नि, व्हाइट कलरको छ, अनि यो चाहिँ अलिकति फोहोर देखेको छ, त्यही भएर। अनि यो राखेको पनि 4 वर्ष नै भयो, 4.5 वर्ष हुन लागिसक्यो। त्यही भएर यसलाई चाहिँ म अहिले यहाँनिर काँटी उक्काउँछु। एन्ड then यो हटाएर चाहिँ हामीले के राख्न लागेको छौँ भन्दाखेरि ल्यापटपमा म लागिरहेको छु। यो ब्ल्याक कलरको पोलिथिन चाहिँ हामीले यसमा कभर गर्न लागेको। यो पोलिथिन चाहिँ किन लगाएको भन्दाखेरि यो घर चाहिँ भूकम्पको हो नि त। सो यो घर चाहिँ त्यति राम्रो सँग बनाएको छैन। अनि यसमा चाहिँ काठ बिछ्याउनुपर्छ खासमा यो माथिपट्टि, अनि काठहरू पनि केही पनि बिछ्याएको छैन नि त। त्यही भएर चाहिँ नि काठहरू नबिछ्याएको भएर यसमा हामीले प्लास्टिकले नै यसलाई कभर गरेको, अदरवाइज सबै फोहोरहरू यहाँ तल झर्छ। त्यही भएर हामीले चाहिँ प्लास्टिकले कभर गरेको। ओके गाइस, सो अब चाहिँ म यो गर्छु है त काम। यस्तो गर्मी छ, ड्यु त खानै पर्यो होइन। अनि ड्युमा पनि मैले राखेको छु पदिना, अनअर्ग्यानिकलाई पनि अर्ग्यानिक बनाइदिएको छु। यो चाहिँ मोहितो बनाएको, मोहितो भन्छ कि या। अब चाहिँ खाने बेला भएको छ। ल आफ्नो आफ्नो भाग लियो है गाइजहरू। यो चाहिँ मैले राम्रोसँग पिसेकै छैन खासमा, अब निकालिदिने यो चाहिँ एकछिन।
दियो यो भेना, यो निकालिदिनु यो काठ।
प्लास्टिक निकालेर भ्यायो गाइज, अब चाहिँ प्लास्टिक टाँस्ने काम बाँकी।
कहाँ हाल्ने यसलाई निकाल्नु?
कति एक सर्टमै भ्याइदिनु भयो क्या बुढाले त।
तान्छु।
यो चाहिँ हाम्रो ठोक्ने काँटी रेडी बनाउने काम भइरहेछ गाइज।
होइन, आऊ।
You can C.
बुढी।
हजुर।
यस्तो गर्छौँ हामीले।
तपाईँ उता माथि जानु त।
कता? हाम्रो चाहिँ काम भर्खरै सकेको छ एन्ड तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भएको छ है। हामीले चाहिँ प्लास्टिक लगाएको हो फोहोर नझरोस् भनेर। एन्ड फाइनल चाहिँ यस्तो भएको छ गाइज। एन्ड then अब चाहिँ म खाजाको तयारी गर्दैछु। हामीले चाहिँ 2 बजीतिरबाट स्टार्ट गरेको थियौँ अनि 5 बजे मात्रै भ्यायौँ। अब चाहिँ मैले बनाउन लागेको छु। बिहान भिजाएको थिएँ मैले सेलको लागि। सो म चाहिँ अब सेल बनाउन लागेको छु गाइज। यो चाहिँ हाम्रो पिठो होइन रेडी भइसकेको छ। एन्ड गाइज, मैले यस्तै एउटा बनाएको छु, यो काट्दाखेरि चाहिँ मिलेन अनि यसबाट चाहिँ एकदम सजिलो हुन्छ है। तर यसको यो पल चाहिँ ठुलो भयो कि जस्तो लागिरहेको, अर्को सानोवालाको ठिक्क हुन्थ्यो। अनि यसबाट हाल्यो भने चाहिँ हातले हाल्न नजानेको मान्छेहरूको लागि, बिगिनर्सहरूको लागि एकदम हेल्पफुल हुन्छ। एन्ड then मैले चाहिँ यहाँनिर तेल तताइरहेको छु। तेल चाहिँ मैले एक पोका पुरै हाल्न लगाएको थिएँ, नअटेर फेरि हटाइदिएँ। खासमा चाहिँ कसैले थोरै हाल्दै पनि गर्छन्, त्यसरी तेलको बचत हुन्छ। मलाई चाहिँ त्यसरी झ्याउ हुन्छ भन्ने ठानेर एकैचोटि हालिदिएको गाइज। एन्ड अब चाहिँ म यसको बनाउँछु र बनाइसकेपछि कस्तो बन्छ तपाईँहरूलाई देखाउने छु है त।
लकडाउन फर्स्ट ट्राई गर्नु पऱ्यो।
यहाँनिर चाहिँ बाहिर छ। त्यसलाई मजाले खरिन्छ क्या।
फर्स्ट रोटी चाहिँ तयार भइसकेको छ है। आगो अलिक नमिला हो कि, पहिला पहिला चाहिँ मैले उता आगोमा पकाउँथेँ, अहिले चाहिँ आज फर्स्ट टाइम ग्यासमा बनाएको। अलिक आगो नमिला हो कि के नमिला हो जस्तो भयो। रोटी चाहिँ यस्तो बन्यो गाइस। ल तपाईँहरू चाख्नुहोस् फर्स्ट रोटी। ल अब सेकेन्ड ट्राई गर्नु। त्यत्रो धेरै नहुने कामै काम हुने है घरमा। बिहानदेखि दिउँसोसम्म तिनजना त। बेबी इभान, दिदीहरू खोइ? भाइ, यस्तो वातावरण। हर वक्त उनको चाहियो। बिचमा के भयो जस्तो भयो? आगो त ठिकै बालेछु। के भयो? बिचमा के गयो होला? बिच बिचमा गयो। ओके, सेकेन्ड रोटी अनि तयार भयो, तयार भयो। त के भयो, के भयो, खासै राम्रो भएन गाइस। यस्तै हो, अब जस्तो भयो नि त्यहीँ देखाउनु लाने होइन, आफ्नै घरमा खाने हो। के चाहिँ भयो चाहिँ, के धेरै भएछ बिच त्यो अलिक पल जस्तो भयो। अब म पनि खासै त्यस्तो एक्सपर्ट होइन, म सिकार्नै हो है, लर्निङ फेजमा नै हो म पनि। के भएको थाहै भएन। रोटी चाहिँ अलिक के भयो मलाई थाहा भएन, बिचमा किन पल पऱ्यो होला? पहिला त्यस्तो हुँदैन थियो कहिले पनि। अब चाहिँ किन होला? भर्खर दुईटा तयार भयो रहेछ, राम्रोसँग पकाएपछि पनि देखिन्छ।
मैले त पहिला पकाउने स्टाइलले नै पकाएको हो, केही पनि यसमा फरक भएको छैन। पहिला त्यस्तो हुन्थेन गाइज। अब टेस्ट गरौँ, टेस्ट गर्दा मिठो भयो भने अब यत्तिकै खाऊँ, मिठो भएन भने चाहिँ केही केही चेन्जेसहरू ल्याउनु पर्ला। होला बेबी, खानुहोस् त। तपाईँलाई हङ्ग्री भयो होला, कहाँ जान लाउनु भएको? नजानु। छामाला माग। अब भने मेरो राम्रो भएको छ गाइज, आगो चाहिँ नभएर रहेछ, मेरो आगो नभएर यस्तो भएर रहेछ। अब भने गाइज हाम्रो चाहिँ रोटी अनि खाजा तयार भइसकेको छ। यहाँ रहेको छ सेल र यो हो गोर्खा चटनी। अब तपाईँहरूलाई यसको रेसिपी चाहिन्छ भने गाइज भन्नु है त, कमेन्ट गर्नु होला, म तपाईँहरूलाई यसको रेसिपी पनि बताइदिनेछु। अब भने हामी खाजा खान्छौँ। ल बुढा, खाजा खानुहोस् त, भोक लाग्यो होला। ल खानु है त।
ओके।
बुढापार्टीलाई त अघि नै दिइसक्यो, बुढापार्टी इन्जोय गरिरहेछन्। सो गाइज, मैले चाहिँ सेल बनाउँदा बनाउँदै निकै नै साँझ परिसकेको थियो, त्यस्तै 6-7 नै बज्न लागिसकेको थियो। सो हामीले चाहिँ अनि खानासाना पनि बनायौँ र खानासाना खाइसकेपछि अहिले चाहिँ हामी सुत्न लागेको र सुत्नुभन्दा अगाडि चाहिँ आजको भ्लगलाई म इन्ड गर्नु पऱ्यो भनेर चाहिँ भ्लग इन्ड गर्न लागेको छु। एन्ड गाइज, आज चाहिँ बिदाको दिनमा मैले बनाएको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला। And if you like my video, यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक पनि गर्न नबिर्सिनु होला र यसरी नै साथ सपोर्ट अनि माया गरिराख्नु होला। र सँगसँगै तपाईँहरूको सम्पूर्ण अन्य साथीहरूलाई पनि मेरो युट्युब च्यानल चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजको यो भ्लगलाई चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु र फेरि भोलिको दिनमा नयाँ नयाँ भिडियोहरू लिएर आउने छु र उपस्थित हुने नै छु भन्दै आजको भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, good night.